नेपालमा उड्ने कार भित्रिँदै नाडा अटो सोमा देख्न पाइने। दर्शकवृन्द नमस्कार। नेपालमा उड्ने कार भित्रिँदै गरेको यो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। यस वर्षको नाडा अटो सोमा उड्ने कार, रोबोट्स लगायतका गाडी तथा पार्ट्सहरूको प्रदर्शनी हुने भएको छ। NADA automobiles association of Nepal नाडाको आयोजनामा आगामी भदौ 3 गतेदेखि 8 गतेसम्म आयोजना गरिने अटो सोको तयारीको सवालमा मङ्गलबार गरिएको पत्रकार सम्मेलनमा नाडा अध्यक्ष करण चौधरीले यसपालिको अटो सो धेरै विशेषता देख्न पाइने बताएका छन्। अध्यक्ष चौधरीका अनुसार चीनमा उत्पादित दिपलको उड्ने कार नाडा अटो सोमा राख्न थालिएको हो। भविष्य मोबिलिटी देखाउनका लागि कार राख्न थालिएको अध्यक्षले बताएका छन्। नेपालमा पहिलो पटक दिपलको आधिकारिकता विक्रेता कम्पनी एम एट ब्लू वृद्धिले उड्ने कार ल्याउन लागेको हो। अमेरिका, चीन, युरोप लगायतका क्षेत्रमा उड्ने कारको प्रयोग हुन थालेको छ। यसपालिको नाडामा दिपालले प्रदर्शनीको लागि यो कार भित्राउन थालेको हो। काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिने 17औं संस्करणको नाडा अटो सोमा नारा गो फर मोर भन्ने दिएको छ। यसपालिको नाडा एक्सपोले दियो स्मार्ट र भविष्यमुखी मोबिलिटीको प्रतिबिम्ब दिने दावी गरिएको छ। 125 स्टल रहने नाडा अटो सोमा 19 ब्रान्डमा 4 पाङ्ग्रे, 13 ब्रान्डमा हल्का व्यावसायिक गाडी, 4 ब्रान्डका 2 पाङ्ग्रे र 35 ब्रान्डका लुब्रिकेट, टायर, ब्याट्री लगायतका हुने बताइएको छ। 3 लाख वर्गफुट क्षेत्रमा गरिने एक्सपो अहिलेसम्मकै ठूलो हुने दावी नाडाको छ। यसपालिको प्रदर्शनमा 1 लाख बढीले अवलोकन गर्ने नाडाको आकलन रहेको छ। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नाडालाई मैले यहाँ आएर एउटा प्रदर्शनी मात्र भनेर भन्नुपर्दाखेरि नाडालाई मैले होच्याएको जस्तो हुन्छ। नाडा प्रदर्शनी होइन, नाडा अटो व्यवसायको चाड हो। यो चाड अटोमोबाइल व्यवसायीहरूले हर्ष उल्लासका साथ मनाउने गरेका छन्। योपालिको नाडा के हो त भन्ने धेरैजनाको एउटा प्रश्न मैले सुन्दै आएको छु। योपालिको नाडा चाडको साथमा एउटा दूरदर्शी सोचलाई आत्मसात गर्ने क्षण हो। मेरो लागि नाडा पोहोर साल मैले यहाँहरूलाई भनेको थिएँ, नाडाबाट म अटोमोबाइल क्षेत्रको वजन देखाउन चाहन्छु भनेको थिएँ। योपालि म नाडा अटो सोबाट मोबिलिटी, फ्युचर, टेक्नोलोजी भनेको के हो यहाँहरूलाई आभास गराउन चाहन्छु। तथ्याङ्कमा भन्नुपर्दाखेरि नाडा अटो सोको टोटल एरिया कभरेज 3 लाख स्क्वायर फिटभन्दा बढी छ। टोटल एक्जिबिसन स्पेस 1,65,000 स्क्वायर फिटभन्दा बढी छ। यो सफलताको भागी तपाईँहरू हुनुहुन्छ। यहाँहरू नभए भए त्यति ब्रान्ड नेपालमा आउँदैन थियो। यहाँहरूले मेरो बोली त्यति माझ नपुर्याइदिनु भएको भए हामी त्यति माथि पुग्दैनथ्यौँ। योपालि हामी इनोभेसन, फ्युचरको मोबिलिटी, सस्टेनेबिलिटी त्यतातिर एकदम फोकस गर्छौँ। योपालि हामीले टेक्नोलोजी, कल्चर र बिजनेस त्यो तिनटालाई एउटा मिक्सचर कसरी बनाउने सोचेका छौँ।